आज कुरा गर्न चाहन्छु युट्युब भर्सेस स्टडी। किन यो कुरा गर्दैछु भने म एउटा शिक्षक हो र मैले बनाएको भिडियोहरू धेरै जस्ता भाइ बहिनीहरूले हेरिरहनु भएको छ र उहाँहरूको मनमा कता कता होला सरले यो भिडियो बनाउँदै गर्दा क्या मजाले पैसा कमाएको छ यार, हामीले पनि कहिले होला कमाउने, यसलाई यो बाटो चाहिँ एकदम राम्रो रहेछ, पढ्नै छोडेर लागौँ कि क्या हो, हामी त अब किन पढ्नु पर्यो र पैसा यत्तिकै आउँदो रहेछ, युट्युब, फेसबुक, इन्स्टाग्राम, ट्विटर जताततै पैसै पैसा रहेछ, हामी पनि सोसल मिडियामा लागौँ, अब छोडौँ पढाइ है। यो तपाईँहरूको मनमा एउटा प्रश्न छ। मैले आज तपाईहरुलाई यो भिडियो किन बनाउँदैछु भने सर्वप्रथम त त्यो विद्यार्थी भाइ बहिनीहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला जसले अब म पढ्न छोडौँ कि, अब म पढौँ कि युट्युब गरौँ, के गरौँ भनेर तपाईहरु दोधार हुनुहुन्छ भने युट्युब भनेको एउटा यस्तो प्लेटफर्म हो जहाँ भिडियोहरू, कन्टेन्टहरू हामीले राखेर पैसा कमाउँछौँ। त्यो एकदम सजिलो छ जस्तो लाग्छ तपाईहरुलाई सुन्दा र देख्दा। तपाईहरुलाई वास्तविक कुरा मैले भन्न चाहन्छु, तितो सत्य कुरा के हो भने युट्युबमा काम गरेर पैसा कमाउने, फेसबुकमा काम गरेर पैसा कमाउने अथवा भनौँ न बाहिरबाट पैसा कमाउने भन्ने कुरा फलामको चिउरा चपाउनु जस्तै हो। फेरि मैले दोहोऱ्याएर भन्न चाहन्छु, यो भनेको तपाईको कुनै पनि बाटो नभएपछि अन्तिम विकल्प या तपाईसँग अलरेडी कुनै काम छ, तपाईको अलरेडी पैसा कहीँबाट आउँछ र तपाईलाई मनोरञ्जन गर्न मन लाग्छ, आए आओस् नआए नआओस् भन्न मन लाग्छ भने तपाईहरू यहाँ आउन सक्नुहुन्छ। र अर्को कुरा विद्यार्थी भाइ बहिनीहरूलाई त म के भन्छु भने तपाई भनेको भोलिको कर्णधार हो, कुनै पनि हालतमा यस्तो वाहियात कुरातिर नलाग्नुहोला। हो, केही समय तपाईले टाइम निकालेर इन्टरटेनमेन्ट गर्नुस्, त्यसलाई मैले नाइ नास्ति भन्दिनँ। केही सिक्ने कुराहरू युट्युबमा धेरै छन्, तपाईले सर्च गरेर सिक्न सक्नुहुन्छ। तर पनि मैले युट्युब चलाउँछु र मैले पैसा कमाउँछु भन्ने दिवा सपनामा नबस्नु होला, किनभने यो त्यति सजिलो विषय होइन। जसले यो गरेको छ उसलाई थाहा छ, उसले भोगिसक्यो। मै आफै 7 वर्ष कन्टिन्यू यही युट्युब च्यानललाई सुरुदेखि, जहाँ जति बेला मेरो घरमा इन्टरनेट थिएन, मैले बाहिर उभिएर दिउँसो 12 बजेको घाममा भिडियो अपलोड गरेर म अहिले यो ठाउँमा आएको छु। हो, मलाई युट्युबले धेरै कुराहरू दियो, फेरि यो दियो भन्दैमा फेरि तपाईहरूलाई मैले काम गरिहाल्नुहोस् म भन्न सक्दिनँ, किनभने यसमा पहिल्यै भन्न चाहन्छु तपाईसँग ब्याकअप छ, तपाईसँग पहिल्यै सबै कुरा स्ट्यान्डमा छ भने तपाईहरू काम गर्न सक्नुहुन्छ अथवा भोलि मनग्गे आम्दानी गर्न सक्नुहुन्छ। तपाईले एउटा कसैको भिडियो, भाइरल भिडियो आँखा अगाडि आएर वाह यसले त यस्तो सामान्य कुरा गरेर पैसा कमाएको रहेछ नि, म पनि गर्न सक्छु होला भनेर लाग्नुभयो भने तपाईले धेरैभन्दा धेरै 10वटा भिडियो बनाउनु होला, 20वटा भिडियो बनाउनु होला, त्यसपछि तपाई डिमोटिभेट भएर आफै बिस्तारै क्लोज भएर जान्छ तपाईको युट्युब च्यानल। अब मैले यो युट्युबलाई तपाईले कामै गर्न हुन्न मैले भन्दै भनिनँ, तपाईसँग ज्ञान छ, सिप छ, नयाँ कुरा तपाईसँग कन्टेन्ट छ र तपाई डेली दिन सक्नुहुन्छ, अथवा भनौँ तपाईको जो साथी भएर तपाईसँग जोडिन्छ उसको लागि तपाईले खुसी बनाउन सक्नुहुन्छ भने तपाईहरू लाग्नुहोला। र यो मेरो भ्लग हेरेर तपाईहरूले सोच्नुभयो होला सरले त केही पनि देखाउन्न, यसो घुम्छ, यसो भिडियो बनाउँछ, मलाई त यो त रमाइलो, मेरो लागि त यो भोलिको लागि एउटा अविस्मरणीय पलहरूलाई मैले क्याच गरेर एउटा मेमोरी बनाउँदैछु। एउटा जस्तो अहिले हामीले अरूको फिल्म हेर्दाखेरि जस्तो देखिन्छ हाम्रो लाइफको फिल्म बनाउँदैछु मैले त, किन भन्दा मसँग अलरेडी ब्याकअप छ, म आनन्दले आफ्नो पढाइ मैले सिद्धाइसकेको छु। अब मलाई पढेर पनि योभन्दा माथि म जान सक्दिनँ, त्यसकारणले मैले यतातिर पाइलो चालेको छु। र तपाईहरू कोही 10 कक्षामा हुनुहुन्छ, कोही 9मा, 8मा, त्योभन्दा माथि 11, 12, ब्याचलर, मास्टर्स पढ्दै हुनुहुन्छ, तर पनि युट्युब गर्न पाए हुन्थ्यो, वाह सबैले पैसा कमाइरहेछन्, यो पैसा पछि नभाग्नु होला। तपाईलाई म एकदमै विनम्र दुई हात जोडेर अनुरोध गर्न चाहन्छु, पैसाको पछि भाग्ने मान्छेले युट्युबमा कुनै पनि काम गर्न सक्दैन। तपाईसँग एक्स्ट्रा नलेज छ अथवा तपाईले दिएको कुरा कसैलाई मन पर्छ भने दिन आउनुस्, त्यसको लागि त ठिक छ, तर त्योभन्दा अगाडि स्टडी गर्नु होला। अब म किन स्टडी गर्नु होला भनिरहेको छु भन्ने कुरा तपाईलाई क्लियर गराउन चाहन्छु। अब सुन्नु होला किन मैले यो भन्दैछु भने तपाईलाई थाहा छ यो युट्युब प्लेटफर्म भनेको मैले सुरुवात गर्दाखेरि कुनै पनि 4000 घण्टा अनि त्यसपछि 1000 सब्सक्राइबर केही चाहिन्थेन मोनिटाइजेसन हुनको लागि। अहिले हेर्नु 4000 घण्टा छ, उता 1000 सब्सक्राइबर छ हैन। विभिन्न कुराहरू यसमा अपडेट भइरहन्छन्। हिजो केही पनि कुराहरू नराखे पनि भिडियो भाइरल हुन्थ्यो, आज भिडियो भाइरल गर्नलाई फलामको चिउरा चपाउनु जत्तिकै छ। तैपनि काम गरिहाल्यो, सुरुवात गरिहाल्यो, किन छोडौँ भन्ने हिसाबले मात्रै अघि बढ्दै जाने हो। त्यसकारणले तपाईँलाई म के भन्न चाहन्छु भन्दा तपाईँले स्टडी गरेर आनन्दले फ्री टाइममा बस्नुभएको छ भने यसलाई ट्राई गर्नुहोस्। ट्राई नगर्नुहोस् म भन्दिनँ, तर यसैलाई अब सबैले गरेछन्, मैले मेरो परिवार देखाउँछु, यो देखाउँछु, ऊ देखाउँछु, मेरो घर देखाउँछु, वन देखाउँछु, नजिकको डाँडा पाखा देखाउँछु र म भाइरल हुन्छु भनेर तपाईँले कल्पना नगर्नु होला। यो त्यति सजिलो विषय चाहिँ होइन। र study is most important. Study भयो भने मात्रै तपाईँले कन्टेन्टहरूलाई कसरी अपडेट गर्ने, आफ्नो सिपलाई कसरी अझै माथि लैजाने, आफूसँग भएको ज्ञानलाई कसरी चाहिँ प्रस्फुटन गर्ने, आफूसँग भित्र रहेको इन्टरनल नलेजहरूलाई कसरी चाहिँ अरूमा माझ पुर्याउने, होइन? त्यो मात्रै नभएर आफूसँग भएका जुनसुकै कुराहरूलाई कसरी अरूलाई राम्रो देखाउने भन्ने कुराहरू, अनि भिडियोलाई कसरी क्लिक ल्याउने, कसरी एसइओ गर्ने, हरेक कुराहरू छन्। त्यसमा तपाईहरुलाई मैले यो कुरा किन भनेको भने तपाई युट्युब एज अ करियरको रूपमा हेरेर एउटा क्रिएटर बन्नुभयो भने तपाईले यी कुराहरू नसिकी कुनै पनि विकल्प छैन। त्यसकारणले त्यति सजिलो विषय होइन, तर पनि सिक्न चाहनुहुन्छ भने सिक्नुहोस्, त्यसमा मेरो दुई मत केही पनि छैन। तर मैले मेरो विद्यार्थी भाइ बहिनीहरूलाई र मलाई फलो गरिरहेका साना भाइ बहिनी र मलाई हेरेर म जस्तै युट्युबर बन्न चाहने भाइ बहिनीहरूको लागि मैले यो तितो सत्य कुरा बोल्नु परेको हो। तपाईलाई अब इच्छा चाहना तपाईको हातको कुरा हो, तपाईको परिवारको सपोर्ट, सबै कुराहरू तपाईलाई म बिस्तारै बिस्तारै मेरो लाइफको जर्नीका कुराहरू खोल्नेछु। आजको यो भिडियोलाई मैले यहीँ बन्द गर्छु। भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न मन लाग्यो भने गर्नुहोला। अब के भन्न चाहन्छु भन्दा यस्तै गरी तपाईले मोटिभेसनल भिडियोहरू चाहनुहुन्छ भने अवश्य एमओ भनेर कमेन्ट बक्समा छोड्नुहोला। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।